हेलो साथीहरु, आजको यस भिडियोमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज हामी एउटा ड्रेसको पाइन्ट कसरी कटिङ गर्ने भन्ने विषयमा सिक्नेछौँ र तपाईहरुले चाहिँ यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म स्किप नगरी हेर्नुभयो भने अवश्य पनि यो ड्रेसको पाइन्ट चाहिँ कसरी कटिङ गर्ने भन्ने विषयमा चाहिँ विस्तारमा सिक्न सक्नुहुनेछ। अनि यसको नाप चाहिँ पाइन्टको लम्बाइ 35 रहेको छ भने कम्मर 25 र यसको मोरी चाहिँ 13 इन्च रहेको छ। अब मैले चाहिँ कपडा यसै राखेँ अनि डबल फोल्डमा कपडा राख्नुपर्छ। उल्टोबाट कपडा यसरी राख्न सक्नुहुन्छ र सबैभन्दा पहिला एक सिधा लाइन माथि एउटा सिधा लाइन दिनुपर्ने हुन्छ। त्यस पछाडि यसको चाहिँ फुल लम्बाइ लिनुपर्ने हुन्छ। माथिदेखि तलसम्म चाहिँ 35 इन्च यसको लम्बाइ रहेको छ भने त्यसमा चाहिँ 2 इन्ची मैले यसको फोल्डिङको लागि लिन्छु। अनि यस्तो यो 35 लगिसकेपछि यसको फर्स्टनल कसरी राख्ने भन्दाखेरि 35 को भागा 4 गर्दा 8.75 हुन आएको छ। अनि यसको फर्स्टनलको गिराउने भाग कति लिने भन्दाखेरि चाहिँ फर्स्टनलको गिराउने भाग चाहिँ लम्बाइको 4 भागको 1 भाग राख्नुपर्छ। अनि यहाँनिर चाहिँ माथि चाहिँ 1.5 इन्ची बराबर एउटा मार्क दिनुपर्छ। त्यसपछि साइडमा एउटा यस्तो गरेर एउटा मार्क दिने। अब यसको चाहिँ 25 इन्ची कम्मर छ अनि 25 इन्ची कम्मर भइसकेपछि 25 को डिभाइड 4 गरेर राख्ने। 25 को डिभाइड 4 गर्दाखेरि चाहिँ 6.25 इन्ची भएको छ। त्यसमा मैले नर्मल यसको चाहिँ 2 इन्ची बराबर यसको 2 इन्ची बराबर यसमा लुज छोड्छु। त्यसमा 1.5 इन्ची चाहिँ क्रिजको भाग छोड्छु। अनि सेम तल यो कति छ त्यति नै माथि राख्नुपर्छ है। कम्मर त्यसमा 1 इन्ची प्लस गर्नु पर्यो। जस्तै कम्मर छ, कम्मरको भागा 2 4 गरेर त्यसको चाहिँ 1 इन्ची बराबर माथि छोडेर त्यो गर्नुपर्छ है। यहाँको गोलाइ आक्षेप चाहिँ राम्रो तरिकाले गर्नुपर्ने हुन्छ। अनि यहाँनिर चाहिँ आधा इन्ची बराबर डाउन गर्नुपर्छ। अनि त्यसपछि यो कम्मरको यो पकेट चाहिँ कति खोल्ने भन्ने कुरा हुन्छ। 2 इन्ची मैले खोलेँ, यसमा चाहिँ 6.5 इन्ची यसको लम्बाइ लिएँ। यो चाहिँ बच्चाको ड्रेस हो। यस्तो प्रकारको क्रस गरेर मार्क दिन सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ अब यसको यस्तो गरेर बिच सेन्टर बनाउने यसरी, अनि बिच सेन्टर बनाएर यहाँनिर मार्क दिन सक्नुहुन्छ। अनि यही मार्कलाई तलसम्म उठाएर लिने अनि यस्तो प्रकारले। अनि अब यहाँनिर चाहिँ मोरी 13 इन्ची छ। यो 13लाई भागा 2 गर्दाखेरि 6.5 हुन्छ। 6.5लाई भागा 2 गर्दा अनि 3.25 भएको छ र बिच सेन्टरमा 3.25लाई राखेर यस्तो प्रकारले तपाईले यो मार्क उठाउन सक्नुहुन्छ स्केलको बाहिर साइडबाट यसरी। अनि यसको पनि यसरी चाहिँ ढाड साइडबाट कटिङ गर्न सक्नुहुन्छ हजुरहरूले। अनि यो तरिकाबाट चाहिँ मैले यहाँ एउटा पाइन्टको अगाडिको भाग तयार पारिसकेको छु। यसलाई कटिङ गर्न सक्नुहुन्छ। म यसलाई कटिङ गर्छु। अनि यस्तो तरिकाबाट कटिङ भइसकेपछि यो अगाडिको भाग कटिङ भइसकेपछि अनि पछाडिको काट्नुपर्ने हुन्छ फेरि। अनि के कति बुझ्नुभयो, नबुझेको कुरा चाहिँ कमेन्टमा गएर मैले यो कुरा बुझ्न सकिनँ भनेर कमेन्ट गर्न सक्नुहुन्छ। अनि भिडियो कस्तो लागिराखेको छ, राम्रो छ भने राम्रो भिडियो भनेर कमेन्ट गर्न सक्नुहुन्छ। यस्तो प्रकारले चाहिँ अब यसको कटिङ गरिसकेको छु। यहाँनिर चाहिँ चुट्का दिनुपर्छ। यो गोजीको भागमा पनि यसरी चाहिँ चुट्का दिइसकेपछि अब यहाँनिर पनि यसरी दिने। यस्तो तरिकाबाट यो त भइसकेको छ। अब हामीले यसको पछाडिको भाग कटिङ गरौँ। अनि पछाडिको भाग कटिङ गर्दा नर्मल यसैलाई नै अगाडि सारेर अनि यसमा चाहिँ मार्क गर्नुपर्छ। अब यस्तो तरिकाबाट चाहिँ मैले यसलाई राखिसकेको छु। अनि त्यसपछि यहाँनिर चाहिँ यस्तो गरेर यहाँनिर एउटा लाइन दिन सक्नुहुन्छ माथि। यी सबै लाइनहरूलाई यसरी उठाउने। अनि पछाडि के चेन्ज गर्नुपर्ने छ भन्दाखेरि यहाँ तल चाहिँ 1.5 इन्च बराबर लुज छोड्नुपर्ने हुन्छ। अनि माथि चाहिँ 2 2.5 त्यस्तै गरेर लिन सक्नुहुन्छ। मैले यहाँनिर चाहिँ 2.5 इन्च लग्छु।
2.5 इन्ची यहाँनिर लगेँ। अनि यस्तो प्रकारले 2.5 इन्ची यो लगिसकेपछि त्यस पछाडि यहाँ माथि चाहिँ मैले 1 इन्ची बराबर लग्छु। अनि त्यसपछि सिधा मार्क दिन्छु तलदेखि माथि यस्तो बनाएर। अनि यस्तो प्रकारले चाहिँ गोलो सेप दिनुपर्ने हुन्छ यहाँनिर। अनि त्यसपछि यो राउन्ड सेप स्केल राखेर अनि यस्तो प्रकारले यहाँनिर चाहिँ राउन्ड स्केलबाट यस्तो तरिकाले चाहिँ मार्क गर्न सक्नुहुन्छ। अनि अब यो सबै कुरा फाइनल भइसकेपछि अब उताको चाहिँ जस्तो अगाडिको भाग छ त्यस्तै तरिकाले बराबर गरी काट्नुपर्ने हुन्छ। अनि अब अगाडिको काट्दाखेरि चाहिँ यो यताको लाइनमा काट्नुपर्ने हुन्छ। अनि यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मन परेको छ भने एक लाइक गर्नुहोला, धेरै माझ यो भिडियोलाई सेयर गर्नुहोला र भिडियो मन परेको छ भने राम्रो भिडियो भनेर तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। अनि मैले बनाएको भिडियोबाट कतिको तपाईलाई चाहिँ सिक्ने एउटा माध्यम बनेको छ त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। यो तरिकाबाट चाहिँ पाइन्ट कटिङ गर्न सक्नुहुन्छ साथीहरू। अनि आजको यो भिडियो हजुरहरूलाई पक्कै पनि मन पर्यो भनेर म विश्वास गर्दछु। अर्को भिडियोमा हामी भेट्नेछौँ। अनि आजको यो भिडियोबाट चाहिँ हामी छुट्नेछौँ।